ल, स्विच केसबाट जाउँ हामी। अब यो स्विच केस स्टेटमेन्ट भनेको पनि एउटा हाम्रो कन्डिसनल रेन्डरिङभित्रै पर्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि the switch statement is used to perform different action based on the different condition हैन। जस्तो मानौँ युजरले 1 थिच्यो भने चाहिँ सन्डे प्रिन्ट हुने, युजरले 2 थिच्यो भने चाहिँ मन्डे प्रिन्ट हुने, अथवा त्यस्तो कुराहरू कुनै एउटा एक्सप्रेसनको आधारमा हैन। यदि यो केस 1 ट्रु भयो भने यो कुरा चल्ने अनि ब्रेक हुने यहाँबाट है। अनि केस 2 अथवा लेभल 2 कसैले केही भयो भने योसँग केस केही म्याच खायो भने यो कुरा चल्ने अनि त्यसपछि गएर ब्रेक हुने। ओके, यो कुराहरू चाहिँ हाम्रो स्विच केस स्टेटमेन्टमा हुन्छ है। The expression is evaluated once, एकचोटि इभ्यालुएट हुन्छ। The value of the expression is compared with the value of each case भनेको यो एक्सप्रेसन एकचोटि इभ्यालुएट हुन्छ र यो एक्सप्रेसन र यो केससँग म्याच हुन खोज्छ। यदि यो एक्सप्रेसन र यो लेभल म्याच छ भने यो कुरा चल्ने भयो, छैन भने यहाँ आउने भयो। यदि यो एक्सप्रेसन र यो लेभल 2 अथवा यो चाहिँ म्याच भयो भने यो कुरा चल्ने भयो अनि ब्रेक हुने भयो हैन, नत्र भने यहाँनिर आउने भयो। यो र यो कुरा चेक हुने भयो, त्यसपछि गएर प्रोग्राम कहाँ आउने भयो, यहाँनिर आउने भयो अनि ब्रेक हुने भयो। अब यो मध्ये कुनै पनि केस चाहिँ ट्रु भएन भने हाम्रो अटोमेटिकली केमा जाने भयो, यो चाहिँ डिफल्ट कोडमा पनि जाने भयो। ओके, अनि ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि जब हाम्रो यो केस ट्रु भयो अरे मानौँ, त्यसपछि यहाँभित्रको कोडहरू एक्जिक्युट गरिदिन्छ र ब्रेक गरिदिन्छ। यदि ब्रेक भएन भने त यहाँबाट तलको पनि के हुन खोज्छ त, रन हुन खोज्छ। सो यसरी चाहिँ हामीले स्विच केस स्टेटमेन्ट गर्न सकिन्छ। Using the switch case statement to select one of many blocks of code to be executed हैन। जस्तै मानौँ एउटा के छ भन्दाखेरि यो एउटा स्विचले चाहिँ हाम्रो बत्ती बल्छ अरे हैन, त्यो स्विच थिचेपछि बत्ती बल्ने भयो। अर्को स्विचले चाहिँ हाम्रो पङ्खा चल्छ अरे, त्यो स्विच थिचेपछि पङ्खा चल्ने भयो हैन। अर्को स्विचले चाहिँ हाम्रो चाहिँ त्यो चार्ज गर्ने प्लगहरू चाहिँ अन हुन्छ अरे है, त्यो थिचेपछि त्यहाँनिर चार्जहरू गर्न मिल्यो है। सो अर्को स्विचले चाहिँ हाम्रो के गर्छ अरे, एउटा एसी खुल्छ अरे हैन, त्यो स्विचले चाहिँ एसी खोल्यो भनेको एक्सप्रेसन र लेबल अथवा यो केस म्याच हुन्छ। यो के यो दुईटा म्याच भयो भने यहाँभित्रको कोड एक्जिक्युट हुन्छ र यो यहीँबाट फर्केर जान्छ। डिफल्ट कोड भनेको चाहिँ एल्स ब्लक जस्तो। The default code is executed if there is no match. Default code चाहिँ कति बेला एक्जिक्युट हुन्छ त्यति बेला जति बेला यो कुनै पनि म्याच भएन। फर इक्जाम्पलको लागि म यहाँनिर अब हामी हेरौँ है। ल म चाहिँ यहाँनिर एउटा के गर्छु भन्दाखेरि dollar day is equals to मैले यहाँनिर मन्डे भनेर राखेँ है। अब म यहाँनिर के गर्छु, स्विच लेख्छु, स्विच भनेर लेख्छु र हाम्रो यहाँनिर के हुन्छ, एक्सप्रेसन डे भयो है, यो भयो। अब यहाँनिर केस, यदि यो केस सन्डे, यदि यो केस सन्डे यो म्याच भयो भने चाहिँ के गर्ने, इको टुडे is Sunday भनेर ब्रेक गर्ने है। अब यो डे कति छ, मन्डे छ यसको भ्यालु। ओके, यसको भ्यालु के छ, मन्डे छ। यदि यहाँनिर के आउने भयो, मन्डे। अब यो मन्डे र सन्डे म्याच भयो भएन, यो नभएपछि कहाँ आउने भयो त, अर्कोमा आउने भयो। केस ट्युसडे यो भयो। यसरी है। सो कुनै एउटा केस म्याच भयो भने चाहिँ के हुने भयो त, अब यो मध्ये कुनै पनि म्याच भएन भने ए स्याटरडे बाँकी रहेछ, ब्रेक हुनै पर्यो, इनभ्यालिड डे। ल अब हेरौँ है त, मेरो यहाँनिर डेको भ्यालु कति छ, कति छ मेरो डेको भ्यालु यहाँनिर? हेलो, हाम्रो यहाँ डेको भ्यालु कति राखेको छु मैले, हेर्नु त।
डेको भ्यालु मन्डे छ।
मन्डे। अब यहाँनिर चेक हुन्छ कि यो केस, यो मन्डे र सन्डे बराबर छ?
छैन।
भनेपछि यो चल्ने भएन। अब यो मन्डे र मन्डे बराबर छ?
हजुर।
यो प्रिन्ट भयो, अनि के हुने भयो? ब्रेक हुने भयो, हाम्रो तल लाग्ने भएन। बुझ्नुभयो?
हजुर।
अब यहाँनिर रन गर्नु है त। के भयो? SWIT spelling बिग्रियो, ITH। ठिक छ, ओके, यहाँसम्म ठिक छ। SWITCS.php पो हो त, डट सी लगाउँदै बसेको। टुडे is Monday print भयो हो, बुझ्नुभयो? अब मैले यहाँनिर फ्राइडे राखेँ भने के प्रिन्ट हुन्छ चेक गर्नु पर्यो। यो फ्राइडे र सन्डे केस म्याच भयो, यो एक्सप्रेसन र यो केस भएन, यो भएन, यो भएन, यो पनि भएन, यो पनि भएन। के हुने भयो त लास्टमा यहाँनिर फ्राइडेमा आएर टुडे is Friday हुन्छ। अब ए यसरी चाहिँ स्विच केस हुन्छ, बुझ्नुभयो?
हजुर।
अब एनोदर डट पी एनोदर, अब अर्को पनि गरौँ, जस्तै write a program in switch to calculate even or odd है, even or odd, positive, negative or zero। Okay, अब एउटा केसमा चाहिँ इभन र अड, अर्को केसमा चाहिँ पोजिटिभ, नेगेटिभ र जिरो क्यालकुलेसन गर्ने चाहिँ हामी स्विच केस बनाउनु पर्यो। कसरी बनाउने है? म यहाँनिर number is equals to -5 लेखेँ, ठिक छ। अनि म यहाँनिर के गर्छु, स्विच टू गरिदिएँ, ठिक छ। अब केसमा के हुनु पर्यो? होइन, यस्तो गरौँ, यस्तो 1 for odd even, 2 for positive negative है, ठिक छ। Dollar choice is equals to 1 गर्छु, हेर्नु है त यहाँनिर। अब के गरौँ भन्दाखेरि केस 1 भयो भने चाहिँ त्यति बेला चाहिँ अड इभन चेक गर्छ, केस 2 भयो भने चाहिँ इरर आयो यहाँनिर। यहाँनिर चाहिँ डलर चोइस, ल यता हेर्नु है, चोइसको भ्यालु कति छ यहाँनिर?
1 छ।
1 छ। 1 हुँदै गर्दाखेरि होइन, यहाँनिर केस 1 मा के चेक गरेको छ?
Odd even. Another के थियो? Another S W I T C H A N O, another six A N O T H S W I T, spelling पनि बिग्रिँदो रहेछ। ल, -5 is odd भनेर आयो। -5 अड हो, अड हो कि होइन? -6 is even भनेर आयो। अब यहाँनिर चोइसको भ्यालु कति छ? यहाँनिर चोइसको भ्यालु कति छ? 1। यो 1 हुँदाखेरि के चेक गरेर यसले यो प्रोग्राम रन गर्यो हो।
हजुर।
हो। अब यहाँनिर चोइसको भ्यालु मैले 2 राखेँ, अब के हुन्छ यहाँ? -6 is negative. अब मैले यहाँनिर 6 राखेँ, 6 is positive आयो हो। मैले यहाँनिर 0 राखेँ, के 0 is 0 भनेको यसरी चाहिँ मैले के गर्न पाएँ त? कुनै पनि केसमा चाहिँ एउटा कुनै केस ट्रु हुँदाखेरि चाहिँ के हुन पाएँ त? यसले केही कुराहरू चेक गर्न पाएँ, ठिक छ। सो यसलाई चाहिँ हामी स्विच केस भन्छ। अब हाम्रो यहाँ केसेसहरू टन्नै हुनसक्छ। अब अझै एउटा गरौँ। 1 थिच्यो भने जनवरी भने, 2 थिच्दाखेरि फेब्रुअरी भने, यसलाई म के भन्छ? मन्थ्स डट ल म यहाँ जस्ट अटो कम्प्लिट गरिदिएँ। सो यहाँनिर मन्थको नम्बर कति छ?
3।
3 भनेपछि कुन चाहिँ प्रिन्ट हुन्छ होला यति मध्ये?
यतिमा 3 नम्बर, मार्च।
3 नम्बर। मैले यहाँनिर 30 राखेँ मानौँ, यो कुनै केस ट्रु हुन्छ यहाँ?
हुँदैन।
नभनेपछि के आउटपुट आउँछ?
इन्भ्यालिड।
इन्भ्यालिड मन्थ नम्बर हो, यो भयो। ओके, इन्भ्यालिड मन्थ नम्बर आयो त्यहाँनिर। तर यहाँनिर के आयो? इरर भयो। यसरी चाहिँ गर्न सकिन्छ। सो हामीले एउटा स्विच, सिम्पल स्विच चाहिँ हाम्रो केमा हेऱ्यौँ भन्दाखेरि यो के भन्छ, यो सन्डे मन्डे ट्युसडेमा हेऱ्यौँ। अर्को भनेको चाहिँ एउटा सिम्पल प्रोग्राम भनेको कुनै स्विच केस भनेको यो यस्तो मात्र होइन कि कुनै एउटा कन्डिसन ट्रु भएको आधारमा चाहिँ हामीले चाहिँ यसरी पुरै हामीले चाहिँ ई सेवा कुनै पेमेन्ट इन्टिग्रेसन गर्दाखेरि होइन, यदि यो स्विच चाहिँ के छ भन्दाखेरि मानौँ यहाँनिर खल्ती छ भने खल्तीको पेमेन्ट इन्टिग्रेसन गरिदिने, अनि यदि यहाँबाट ई सेवा आयो भने ई सेवाको इन्टिग्रेसन गरिदिने, सिओडी आयो भने सिओडीको इन्टिग्रेसन गरिदिने होइन। If else लगाउनु परेन नि त। त्यस्तो कुराहरू चाहिँ रियल लाइफमा चाहिँ युज भइरहेको हुन्छ। यो स्विच केसको बारेमा अलिकति आइडिया भयो तपाईँलाई। ब्रेकले चाहिँ ब्रेक गर्ने भयो, डिफल्टले चाहिँ त्यहाँनिर लिएर आउने भयो होइन। अब यो कम्बाइन्ड केस भनेको के हो? Case 1, case 2, case 3, case 4 अथवा केस 5, यो मध्ये कुनै एउटा ट्रु भयो भने के हुन्छ? यहाँ 3 छ, the week feel so long, के भयो? 1 हाल्दा पनि त्यही आउँछ, मल्टिपल केसेसहरू भयो, 1 हाल्दा पनि यही नै चल्छ। यति मध्ये कुनै पनि, जस्तो अब यहाँनिर 6 हालौँ, कहाँ गयो 6? Weekends are best, 6 हाल्दाखेरि यहाँनिर के भयो? केस 6मा केही पनि छैन हो,
हजुर।
केही पनि नभएपछि यदि मैले यहाँनिर डाइरेक्ट ब्रेक लेखिदिएको भएदेखि केही नै आउँथेन होला आउटपुट हेरौँ। तर यहाँनिर मेरो ब्रेक छैन नि त, केस 6 मात्र छ हो। अथवा यहाँनिर केस 6 र केस 0 भयो भने केस 6 भनेको Sunday Monday Tuesday Wednesday Thursday Friday, Friday weekend हो नि त होइन?
हजुर।
हो, त्यसरी हुन्छ। ल बुझ्नुभयो?
हजुर।
यो चाहिँ सिम्पल के भयो, स्विच केस स्टेटमेन्ट भयो, जसले चाहिँ कुनै एउटा कन्डिसनको कुनै केसको आधारमा टर्नेरीको बारेमा हेरौँ है। टर्नेरी भनेको चाहिँ यसलाई चाहिँ सिम्पली भन्नु पर्दाखेरि यो चाहिँ सर्टकट अफ if else. के हो अरे? Shortcut of if else. यता हेर्नु, यदि यो एक्सप्रेसन ट्रु भयो भने ओके, यो क्वेसन मार्क भन्दा अगाडिको चाहिँ कन्डिसन हो है। ल हेर्नु त, यदि यो कन्डिसन ट्रु भयो भने के हुन्छ? यो कुरा चल्छ अनि यो कलम, अनि यो कन्डिसन फल्स भयो भने चाहिँ यताको चल्छ। बुझ्नुभयो? बुझ्नुभयो? सो अब एउटा सिम्पल अड इभनको गरिदिउँ है त। अड इभनको चाहिँ टर्नरी युज गरेर गरौँ। अब ल अब अड हो कि इभन हो भनेर चेक गरौँ है। एउटा नम्बर लिन्छु म यहाँनिर, डलर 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 नम्बर 10 छ होइन, ठिक छ। डलर चाहिँ नम्बर 10 छ। एउटा अर्को नम्बर उस गर्छु मैले यहाँनिर, एउटा भेरिएबल बनाएँ होइन। अब यहाँनिर कन्डिसन लगाउँछु, यदि मेरो डलर नम्बरलाई पर्सेन्टेज 2 गर्दा रिमाइन्डर 0 आयो भने है, यो भनेको कन्डिसन भयो ओके। अनि यो गरिदिन्छु। अब यो ट्रु भयो भने यता हेर्नु है, यो ट्रु भयो भने कुन चाहिँ चल्छ? यो चल्छ। के चल्छ? डलर नम्बर is even चल्छ हो।
हजुर।
यतापट्टिको कुरा आउने भयो। यो फल्स भयो भने कहाँ जाने भयो? यो भनेको चाहिँ if part भयो, यो पछाडिको भनेको चाहिँ एल्स पार्ट भयो। यसलाई चाहिँ हामी टर्नरी अपरेटरको भनेर भन्छौँ, if एल्सको सर्टकट। बुझ्नुभयो?
हजुर।
अनि रिजल्टको भ्यालु के हुन्छ होला मलाई भन्नु त ल अहिलेको केसमा? रिजल्टको भ्यालु चाहिँ यो कन्डिसन ट्रु भएर जुन चाहिँ एक्जिक्युट हुन्छ नि त्यही हुन्छ।
हजुर।
भनेको नम्बर is even भन्ने कुरा यो चल्छ होइन यसले। अनि नम्बर is even भन्ने कुरा केमा स्टोर भएर बस्छ? रिजल्ट भन्ने भेरिएबलमा स्टोर भएर बस्छ। बुझ्नुभयो?
हजुर।
के हुन्छ अरे? यो पुरै स्ट्रिङ जुन छ नि नम्बर is even भन्ने, यो पुरै स्ट्रिङ कहाँ गएर बस्छ? रिजल्ट भन्ने भेरिएबलमा गएर बस्छ। बुझ्नुभयो?
हजुर।
ल यो चाहिँ एउटा सिम्पल टर्नरीको भयो। यसले यसमा चाहिँ दुईटा केस मात्र चेक गर्न मिल्छ, if else भयो कि इफ यदि यो कन्डिसन ट्रु भयो भने यो हुन्छ होइन, भनेको यो स्ट्रिङ चाहिँ यो रिजल्ट भन्ने भेरिएबलमा बस्छ क्या, नत्र भने यो बस्छ। अनि टर्नरी अपरेटर भनेको अगाडिको भाग भनेको ट्रु हुँदा पछाडिको भाग हुँदा भनेको फल्स हुँदा। बुझ्नुभयो?
हजुर।
सो यहाँनिर आउटपुट के आउँछ?
यसमा number is given
number is, नम्बरको भ्यालु कति छ?
10।
10। डबल कोटभित्र त डलर नम्बर लेख्दाखेरि त्यसको भ्यालु पनि डिस्प्ले हुन्छ नि त होइन?
हजुर।
अब यहाँनिर मैले 11 लेखेर मानौँ, अब के आउँछ होला output?
11 is odd.
11 is odd हो। यसरी चाहिँ टर्नरी अपरेटर भनेको सर्टकट अफ के भयो?
If else.
If else. यसरी पनि गर्न मिल्यो। यहाँसम्म क्लियर छ?
हजुर।
अब लुपिङको बारेमा हेर्नुपर्छ होला। लुपिङ भनेको थाहा छ तपाईँले अहिले?
हजुर, अलिअलि थाहा छ।
ल भन्नु त, के हो, तपाईँले के बुझ्नु भएको छ?
लुपिङ भनेको चाहिँ एउटै कोडलाई टाइम टु टाइम रन गर्ने।
हो, एउटै कोडलाई टाइम टु टाइम हो। एउटा इक्जाम्पल दिन्छु है त, सिनारियो। मानौँ तपाईँलाई कसैले चाहिँ आफ्नो नाम प्रिन्ट गर्न भनिदियो है, इको विशाल रिजाल भनेर मैले नाम प्रिन्ट गरेँ हो, एकपटक भनिदियो, ठिक छ। कसैले मलाई एकपटक नाम प्रिन्ट गर भनेर भन्यो, गरेँ मैले। कसैले दुई पटक गर्न त भनेर भन्यो, त्यो पनि गरेँ। कसैले चार पटक गर भनेर भन्यो, त्यो पनि गरेँ, ठिक छ। कसैले आठ पटक गर भनेर भन्यो, हो, त्यो पनि गरेँ, हो। अब कसैले चाहिँ अब के भन्नु भन्दाखेरि 100 पटक गर भनेर भन्यो, हो, ल त्यो पनि गरेँ होला लगभग। ल होइन, त्यो भयो नि त। कसैले मेरो नाम चाहिँ नि कति पटक प्रिन्ट गर भनेर भनौँ 100 चोटि भयो होला है त, बुझ्नु पनि भयो होला, ल भयो होला, 98 लाइनसम्म भयो। कसैले चाहिँ मलाई 100 चोटि नाम प्रिन्ट गर भन्यो भने मैले यसरी कपी पेस्ट गरेर स्क्रिनमा देखाइदिएँ हो, ठिक छ, बुझ्नुभयो अहिलेसम्मलाई?
हजुर।
कसैले मलाई अब मलाई कसैले चाहिँ 1000 चोटि गर भनेर भन्नु, यो सबलाई कपी गरिदिन्छु ल, 1000 चोटि पनि मैले गरिदिएँ ल। यो भनेको 1 2 3 4 5 6 7 8 9, एउटा त अलरेडी थियो। सो 1000 चोटि पनि विशाल रिजाल प्रिन्ट भयो, चल्यो भनेको एउटा काम दिएको थियो कसैले, कसैले चाहिँ स्क्रिन चाहिँ मा चाहिँ केही कुरा प्रिन्ट गर भनेर कसैले काम दिएको थियो होइन, त्यो मैले गरेँ हो, ठिक छ।
हजुर।
ल अब यो कुरालाई चाहिँ हामीले लुपिङ भन्ने एउटा कन्सेप्टको हेल्पबाट के गर्न सक्छौँ त, इजिली इराडिकेट गर्न सक्छौँ, बुझ्नुभयो होइन? अब मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कुनै पनि कुरालाई यदि मैले कुनै पनि कुरालाई मल्टिपल टाइम चाहिँ केही कुरालाई एक्जिक्युट गर्नुपर्ने छ भने त्यति बेला चाहिँ मैले लुपिङ गर्छु। What is looping? यो एउटा स्टेटमेन्ट हो, यसलाई के भन्छ? This is called the statement. Okay, the process of repeating same block of statement for multiple times is called looping. Looping भनेको के रहेछ? It is a process of repeating same block of statement. यसलाई हामी एउटा स्टेटमेन्ट भनेर भन्छौँ होइन, अथवा ब्लक अफ स्टेटमेन्ट भनेको चाहिँ जस्तो हाम्रो कर्ली ब्राकेटभित्र चाहिँ मानौँ टन्नै कोडहरू छ यहाँनिर है, यो ब्लक अफ कोडलाई चाहिँ मल्टिपल टाइम रिपिट गर्ने एउटा प्रोसेसलाई चाहिँ हामी के भन्छौँ?
लुपिङ।
हामी भन्छौँ लुपिङ हो। What is looping? The process of executing same block of statement लाई, same block of statement लाई मल्टिपल टाइम्स रन गर्नु भनेको लुपिङ हो। ओके, यसमा तिनवटा कुरा हुन्छ जहिले पनि, यसमा जहिले पनि तिनवटा कुरा हुन्छ। एउटा इनिसियल भ्यालु है, अर्को हुन्छ फाइनल भ्यालु, अर्को हुन्छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट। ओके, मानौँ तपाईँलाई चाहिँ 10देखि 1देखि 10सम्म प्रिन्ट गर्नुपर्ने छ भने तपाईँको इनिसियल भ्यालु के भयो?
Initial value 1,
1, final value
10,
10। अब तपाईँलाई चाहिँ 1देखि 10सम्म प्रिन्ट गर्नुपर्ने छ भनेपछि तपाईँले यसमा इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ कि डिक्रिमेन्ट गर्नुपर्ने हुन्छ होला?
इन्क्रिमेन्ट।
जस्तो मलाई चाहिँ यहाँबाट काठमाडौँ जान मन लाग्यो, मेरो इनिसियल डेस्टिनेसन अथवा इनिसियल भ्यालु म चितवनमा छु होइन, मेरो फाइनल भ्यालु अथवा फाइनल डेस्टिनेसन काठमाडौँ भयो। मैले चाहिँ के गरेँ भन्दाखेरि म कुर्सीमै बसेँ, उठ्दै उठिनँ, मुभमेन्टै दिइनँ भने म काठमाडौँ पुग्छु त? पुग्दिनँ। त्यसको लागि त के लिनु पर्यो? सर्टेन एक्सन लिनु पर्यो, उठ्नु पर्यो, रेडी हुनु पर्यो, अनि गाडी चढेर जानु पर्यो होइन। त्यस्तै गरी अब यहाँनिर चाहिँ के आउने भयो त बिचमा? इन्क्रिमेन्ट भन्ने कुरा आउने भयो। के आउने भयो?
इन्क्रिमेन्ट।
इन्क्रिमेन्ट। त्यस्तै गरी डिक्रिमेन्ट हुन पायो। 10देखि तपाईँले कसैले 1सम्म प्रिन्ट गर्नु भन्यो, 10 टु 1, यसमा इनिसियल भ्यालु कुन भयो?
10।
10। अनि फाइनल भ्यालु?
1।
अब यति बेला म चाहिँ 10बाट 1मा आउनको लागि म इन्क्रिज हुनुपर्छ कि डिक्रिज हुनुपर्छ?
डिक्रिज हुनुपर्छ।
डिक्रिज हुनुपर्छ। सो जहिले पनि हाम्रो लुपिङमा तिनवटा कुरा हुन्छ। के के हुन्छ? पहिला भनेको इनिसियल भ्यालु, अर्को भनेको फाइनल भ्यालु र अर्को भनेको इन्क्रिमेन्ट डिक्रिमेन्ट। भन्न खोजेको यो विशाल रिजाल 1000 चोटि प्रिन्ट गर्नुपर्ने छ भने लुपिङ मैले 1देखि सुरु गरेर 1000सम्म लिएर जानु पर्यो। अनि त्यो लुपिङभित्र चाहिँ के गर्नु पर्यो त? मैले यो ब्लक अफ स्टेटमेन्टलाई चाहिँ के गरिदिनु पर्यो? पुरै प्रिन्ट हराइदिनु पर्यो होइन त? Is it? यही हो गर्ने तरिका।
हजुर।
ल, सो अब पिएचपीमा लुपिङ के छ भन्ने कुरा हो, के छ कसो छ हेरौँ। ल, so PHP loops are used to execute the same block of code again and again as long as certain condition is true. के हुनुपर्छ? सर्टेन कन्डिसन ट्रु हुनुपर्छ। जब मेरो फाइनल भ्यालु चाहिँ 11 हुन खोज्छ त्यति बेला चाहिँ म लुप के हुन्छ? टर्मिनेट हुन्छ। जब म इनिसियल भ्यालुबाट फाइनल भ्यालुमा पुग्छु नि, बुझ्नु ट्राई गर्नु ल, म इनिसियल भ्यालुबाट म फाइनल भ्यालुमा पुग्दाखेरि म के हुन्छ? लुप टर्मिनेट हुन्छ। त्यसपछि के हुन्छ?
लुप टर्मिनेट।
टर्मिनेट हुन्छ। यदि त्यो कहिले पनि इनिसियल भ्यालुबाट फाइनल भ्यालुमा पुगेन भने त्यहाँनिर के हुन्छ? इन्फाइनाइट लुप अकर हुन्छ। के हुन्छ?
इन्फाइनाइट लुप हुन्छ।
इन्फाइनाइट लुप भनेको त्यो लुप कहिले सकिँदै सकिएन। अहिले म इक्जाम्पल पनि देखाउँछु, कहिले त्यो लुपै सकिएन के है। अब पिएचपीमा चाहिँ कतिवटा लुप छ भनेर हेरौँ ल। एउटा छ वाइल लुप, अर्को छ do while loop, अर्को छ फर लुप, अनि अर्को छ फर इच लुप छ है। यिनीहरू चाहिँ के भयो? लुपिङ भयो, लुपहरू भयो, यिनीहरू टाइप्स अफ लुप। अब हामी के वाइल लुपबाट जाने? फर लुपबाट सजिलो हुन्छ होला। हामी सबभन्दा सुरुमा फर लुप सिकौँ है त। ओके, ल पिएचपीको फर लुपको सिन्ट्याक्स हेर्नु। सबैभन्दा सुरुमा इनिसियलाइजेसन हुन्छ, त्यसपछि गएर कन्डिसन हुन्छ, त्यसपछि गएर इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन्छ है। This is the syntax of for loop, याद गर्नु है यो चाहिँ। अनि यो कर्ली ब्राकेटभित्र भएको कुरालाई चाहिँ स्कोप भन्छ। के भन्छ अरे?
स्कोप भन्छ।
स्कोप। अनि यहाँभित्र भएको कुराहरू जुन हुन्छ एक एक लाइनको कोडहरू, त्यो चाहिँ हाम्रो स्टेटमेन्ट भन्छ। त्यसलाई के भन्छ?
स्टेटमेन्ट।
के भन्छ? स्टेटमेन्ट भनेर भन्छ। यो म सिम्पल एउटा 1देखि 10सम्म प्रिन्ट गर्ने लुप लेख्छु है त प्रोग्राम टु। ओके, अब सिन्ट्याक्स लेखेको छु फर, ठिक छ। एउटा भेरिएबल डलर आईको भ्यालु कतिदेखि सुरु गर्छु? 1देखि। डलर आईको value less than or equals to 10सम्म लिएर जान्छु र dollar I plus plus, I plus प्लसले कुनै पनि भेरिएबलको भ्यालु कतिले बढाउँछ थाहा छ?
1ले।
1ले बढाउँछ। नाइस। ल, हाम्रो इनिसियल भ्यालु कति छ? 1 छ। यो कहाँसम्म पुग्छ? आईको भ्यालु कतिसम्म हुनु पाउँछ?
10सम्म।
10सम्म। तर यो आईको भ्यालु हरेकचोटि कतिले बढ्छ?
एकले।
1देखि 10सम्म प्रिन्ट भयो। अब यो कसरी चल्यो भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो कि। सबैभन्दा सुरुमा आईको भ्यालु कति भयो? 1 भयो। 1 लेस देन अर 10 ट्रु हो।
ट्रु।
ट्रु हो।
हजुर। I plus plus, I बढेर कति भयो? 5।
5।
आईको भ्यालु 1 थियो, I less than 1, 10, I के 1 लेस देन 10 ट्रु हो। यो कन्डिसन ट्रु हुनु पर्यो नि त यहाँ लुपभित्र छिर्न त हो।
हजुर हो।
अनि I plus प्लसले आईको भ्यालु बढाएर कति बनायो?
2।
2। अनि यो प्रिन्ट भयो। आईको भ्यालु अहिले कति भइसकेको छ अघि?
आईको भ्यालु 2।
2। 2 लेस देन 10 ट्रु हो।
ट्रु हो।
हो। अनि आईको भ्यालु बढेर 3 भयो।
हजुर।
भयो नि त होइन? अब यो प्रिन्ट भयो।
भयो।
अब अर्कोचोटि चेक गरौँ, 3 लेस देन 10 ट्रु हो। त्यस्तै गरी 4 5 6 7 8, अब म 9 र 10 गर्छु हो, बढ्यो प्रिन्ट भयो 8सम्म। अब 9 लेस देन 10 हो।
हजुर।
हो। अब बढेर अब 8 लेस देन 10 हो। हो। अब बढेर कति भयो? 9 भयो हो। यो प्रिन्ट भयो। अब अर्कोचोटि 9 लेस देन 10 हो।
हो।
हो। अब यो बढेर कति भयो?
10।
10। अनि यो पनि प्रिन्ट भयो हो। अब अर्कोचोटि 10 लेस देन 10 हो, less than or equals to 10 हो।
हजुर हो।
हो भनेपछि अब आईको भ्यालु बढेर कति हुन खोज्यो? 11 भयो हो।
हजुर।
अनि यो पनि भयो। अब हामीले चेक गर्नु, 11 less than or equals to 10 हो।
हजुर।
हो।
11 लेस देन होइन, फल्स।
होइन, यो के भयो? कन्डिसन फल्स भयो। हाम्रो फाइनल भ्यालु के भयो? होइन, हाम्रो फाइनल कन्डिसन मिट भयो। अब यो फल्स हुँदा बित्तिकै के हुन्छ? यो टर्मिनेट हुन्छ, यो लुपबाट बाहिर निस्किन्छ। के हुन्छ?
लुपबाट बाहिर।
हो, यसरी चाहिँ केले काम गर्छ? फर लुपले काम गर्छ। बुझ्नुभयो?
हजुर।
ल, अब यो भयो 1 देखि 10सम्म प्रिन्ट गरेको हो। अब यो चाहिँ जति धेरै क्वेसनहरू प्रिन्ट गर्यो अनि यसको लजिक बुझ्नुपर्छ है। ल, 10 to 1 print गरौँ ल। ल, अब हामी यो गरौँ। ल, अब 10देखि 1सम्म प्रिन्ट गर्नलाई हाम्रो इनिसियल भ्यालु कति राख्नुपर्छ होला?
10।
10 हो। कतिसम्म चाहिँ चेक गर्नु पर्यो? जबसम्म हाम्रो डलर I चाहिँ ग्रेटर अर इक्वल्स टु 1 हुन्छ त त्यति बेलासम्म चेक गर्ने हो। एउटा यस्तो कन्डिसन आउँछ जति बेला चाहिँ आईको भ्यालु 1 भन्दा सानो हुन्छ। अब 10देखि 1सम्म जानको लागि मैले इन्क्रिमेन्ट गर्नुपर्छ कि डिक्रिमेन्ट गर्नुपर्छ?
डिक्रिमेन्ट।
डलर I minus minus हो।
हजुर।
मैले यसलाई प्रिन्ट गरेँ, ठिक छ। 1 2 1 2 1 3 गर्न खोजेँ, ठिकै छ। 1 10 to 1, ल 10देखि 1सम्म प्रिन्ट भयो। यसको ड्राई रन बुझौँ है, एकदम इम्पोर्टेन्ट छ क्या ड्राई रन। लुप यति त जसले लेख्छ, मेन भनेको आईको भ्यालु कति छ?
10।
10 less than or equals to 1 true हो।
ट्रु हो।
हो भनेपछि यहाँभित्र लुपभित्र छिर्यो 10को भ्यालु। अब आईको भ्यालु घटेर कति भइसक्यो?
9।
9। अब अर्कोचोटि चेक गरौँ, 9 less than or equals to 9, 9 greater or equals to 1 हो।
हो।
हो। त्यस्तै गरी कतिसम्म पुग्छ मानौँ 2सम्म, 3सम्म पुग्यो। 3 less than or equals to 1 हो, 3 greater or equals to 1 हो।
हो।
हो। अब 3को बढ घटेर 2 भयो, यो पनि प्रिन्ट भयो। 2 greater or equals to 1 हो।
हो।
हो, यो पनि प्रिन्ट भयो। यो भनेको एक चल्यो। अनि 2 यो आई घटेर 1 भयो। अर्कोचोटि 1 greater or equals to 1 हो।
हो।
हो, यो भित्रको चल्यो। अब 1 माइनस 1 कति हुन्छ?
0।
0।
0 greater or equals to 1 हो?
होइन।
होइन। यो कन्डिसन के भयो?
टर्मिनेट भयो।
फल्स भयो भनेपछि 0 कहिले प्रिन्ट पनि हुँदैन। हाम्रो यसरी भयो, बुझ्नुभयो?
हजुर।
यदि मैले यहाँनिर I plus plus गरेँ, यदि मैले यहाँनिर I plus plus गरेँ भने यो कन्डिसन कहिले मिट हुन्छ?
हुँदैन।
यसलाई के भनिन्छ हामी? यसलाई के भनिन्छ हामी? इन्फाइनाइट लुप भनिन्छ। के भनिन्छ?
Infinite loop.
अब यस्तो भयो भने के हुन्छ? कम्प्युटर ह्याङ हुन्छ। के हुन्छ?
ह्याङ हुन्छ।
भइसक्यो, ह्याङ हुन्छ होइन, भइसक्यो है। यस्तो चाहिँ इन्फाइनाइट लुपमा छिर्नु भएन, ओके, नत्र के हुन्छ? कम्प्युटर ह्याङ हुन्छ। सो यसरी चाहिँ हामीले के गरियो त, एउटा गरियो। अब फर्स्ट 10 इभन नम्बर प्रिन्ट गर्नु पर्यो। 10वटा इभन नम्बर कुन हुन्छ 2देखि सुरु भयो भने?
2, 4, 6, 8, 10।
10वटा चाहिँ के फर्स्ट 10 भनेको। ल, 1देखि 10सम्मको इभन नम्बर प्रिन्ट गर्नु पर्यो, कसरी गर्ने? ल गर्नु पर्यो। ल, लुप कतिसम्म चल्यो? 1देखि
10सम्म।
10सम्म चल्यो। अब भित्र चेक गरेको छ हेर्नु है। अब यहाँनिर यहाँभित्र चेक, सुरुमा आइको भ्यालु कति हुन्छ?
आईको भ्यालु 1 हुन्छ।
1। 1लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ?
आउँदैन।
आउँदैन भनेपछि यो कुरा चलेन। अर्को चाहिँ आईको भ्यालु कति हुन्छ बढेर?
2 हुन्छ।
2लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ?
आउँछ।
भनेपछि यसले यो 2 प्रिन्ट गर्यो।
गर्यो।
अर्कोचोटि आईको भ्यालु बढेर कति हुन्छ?
3 हुन्छ।
3 हुन्छ। 3 हुँदै गर्दा 3लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ?
आउँदैन।
आउँदैन भनेपछि यो पनि प्रिन्ट भयो। अर्कोचोटि कति हुन्छ आईको भ्यालु?
4।
4 हुन्छ। 4लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ?
आउँछ।
आउँछ भनेपछि के भयो? यो प्रिन्ट हुने भयो। बुझ्नुभयो? यसरी अब यो भनेको कम्प्लेक्स हुँदै जान्छ है त। ल, 2 4 6 8 10 भनेको यसरी चाहिँ के भयो? इभन नम्बर प्रिन्ट भयो 1देखि 10सम्मको। फर्स्ट 10 इभन नम्बर भन्यो भने के हुन्छ? 2 4 6 8 12 14 16 18 20। फर्स्ट 10 इभन नम्बर भनेको 1देखि 20सम्मको सबै इभन नम्बर निकाल्ने। त्यो गर्नलाई हामीले के गर्नु पर्यो? मैले यहाँ 20 लेखिदिएँ भने आउँछ यसरी 2 4 6 8 10, 20वटा नम्बर छ कि 10वटा? ए फर्स्ट 2 3 4 5 6 7 9 10वटा भयो। भयो?
भयो।
ल ल, तर हाम्रो क्वेसन अनुसार यसो अब अड नम्बर गर्ने हो भने यहाँनिर एउटा कुरा मात्र चेन्ज गर्न मिल्छ। कसरी गर्ने होला?
2को ठाउँमा 1 राख्ने।
2को ठाउँमा 1 राख्दाखेरि त जुनै नम्बरलाई पनि खाइहाल्छ नि, 1ले त जुनलाई पनि खान्छ होइन?
खान्छ।
ल, म यसैलाई कपी गरेर म जस्ट अड है त, अड। ल, अब यहाँनिर इक्वल्स टु छ नि, कुनै पनि नम्बरलाई दुईले खाँदाखेरि रिमाइन्डर 0 आयो भने चाहिँ इभन हुन्छ हो। 0 आएन भने के हुन्छ?
0 आएन भने अड हुन्छ।
यदि मैले यहाँनिर not equals to लगाइदिएँ भने के हुन्छ?
अड हुन्छ।
लजिक बुझ्नु पर्यो, अड त हुन्छ, यो भइसक्यो। चेक गरौँ, 1लाई 2ले डिभाइड गर्दाखेरि remainder not equals to 0 हो।
हो।
भनेपछि के प्रिन्ट भयो? I print भयो। 2लाई 2ले डिभाइड गर्दाखेरि remainder not equals to 0 हो। हो।
कहाँ हो? होइन नि त। दुईलाई दुईले डिभाइड गर्दाखेरि त रिमाइन्डर 0 आउँछ नि। अनि 0 not equals to 0 भनेको सही कि गलत? 0 चाहिँ 0सँगै बराबर छैन भन्ने कुरा सही हो कि गलत हो?
गलत हो।
गलत हो। गलत हो भनेपछि यो कुरा चल्यो त चलेन नि त। अनि 3 चाहिँ दुईले डिभाइड गर्दा remainder not equals to 0, true कि फल्स? 3लाई दुईले डिभाइड गर्दा रिमाइन्डर आउँछ 1, 1 not equals to 0 भनेको सही हो? 1 र 0 बराबर होइन भन्न खोजेको सही हो? हो, त्यति बेला के भयो? फेरि यो प्रिन्ट भयो, अड नम्बर प्रिन्ट भयो। बुझ्नुभयो? हो, यो चाहिँ भयो फर लुपको। अब अरू पनि क्वेसनहरू हुन्छ, जस्तै फर्स्ट 10 नेचुरल नम्बर त हामीले गऱ्यौँ 1देखि 10सम्म। फर्स्ट 10 होल नम्बर भनेको कतिदेखि सुरु हुन्छ थाहा छ?
जेरोदेखि।
हो, जिरोदेखि सुरु हुन्छ हो। ल ल, मैले इनिसियल भ्यालु कतिदेखि सुरु गरेँ?
जेरो।
जेरोदेखि कतिसम्म गएँ?
10।
10सम्म गएँ। ए अब भनेको यसरी चाहिँ सिक्ने, बुझ्नुभयो? फर लुपको यस्तो। फर लुपको सिन्ट्याक्स अनि सिम्पल प्रोग्रामहरू बुझ्नुभयो तपाईँले? एउटा सम निकाल्ने गरौँ। सम ल, मलाई चाहिँ 1देखि 10सम्मको नम्बरको सम चाहियो भन्ने खोजेको के हो थाहा छ? यो 1 प्लस यसरी चाहियो, कसरी निकाल्ने होला? मलाई चाहिँ 1देखि 10सम्मको सबै नम्बरको जोड्नु पर्यो, त्यो जोडेर 55 आउनु पर्यो। यो खालको प्रोग्राम छ है। एउटा म भेरिएबल बनाउँछु, समको भ्यालु 0 हुन्छ हो। म चाहिँ 1देखि 10सम्म लुप चलाउँछु हो। ल, 10सम्म लुप चलाउँदै गर्दाखेरि हेर्नु है, समको भ्यालु सुरुमा कति छ?
0।
जेरोमा आईको भ्यालु सुरुमा कति हुन्छ?
1।
0 प्लस 1 कति हुन्छ?
1।
केमा गएर बस्छ?
सममा गएर।
अपडेट हुन्छ नि त, भेरिएबल हो नि त होइन। अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
अर्कोचोटि 2 हुन्छ।
2। अहिले समको भ्यालु कति छ अघि?
1।
1 प्लस 2 कति भयो?
3।
समको भ्यालु अहिले कति भइसक्यो अपडेट भएर?
3 भयो।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
आईको भ्यालु 3।
3। अनि समको भ्यालु कति छ?
3।
3 प्लस 3 6 भएर कहाँ बस्छ?
सममा।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
6।
आईको भ्यालु 3बाट 6 हुन्छ?
4 हुन्छ।
4 हुन्छ। समको भ्यालु कति छ?
6।
6 प्लस 10 कति भयो? ए, 6 प्लस 4 कति भयो?
10।
10। यहाँनिर 10 आएर बस्यो। अब अर्कोचोटि आईको भ्यालु कति हुन्छ? 5 हो।
5।
त्यो हुँदै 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 गरेर कुनै बेला आईको भ्यालु कति हुन्छ? 9 हुन्छ हो। अनि समको भ्यालु 36 भइसकेको हुन्छ हो। 36मा 9 जोड्दा 45 भयो। समको भ्यालु कति भयो अहिले?
45 भयो।
45। अर्कोचोटि आईको भ्यालु कति हुन्छ? 10 हुन्छ हो। 45मा 10 जोड्दा कति भयो? 55 हो। अर्कोचोटि आईको भ्यालु 11 हुन्छ। यो 11 less than or equals to 10 हो?
होइन।
होइन। यो के हुन्छ? टर्मिनेट भयो। यो लुप सकियो यहाँबाट। तर सममा कति स्टोर भएर बसेको छ?
सममा 10।
10 कि 55?
ए, 55।
55। सम भन्ने भेरिएबलमा 55 स्टोर भएर बसेको छ हो। समलाई मैले के गराइदिएँ? इको गराइदिएँ।
आयो। The sum of numbers from 1 to 10 is 55 हो।
हजुर।
ठिक छ।
हुन्छ।
ल, यो त सिम्पल भयो। यो चाहिँ यस्तो प्रोग्रामले चाहिँ लजिक डेभलपमेन्टमा हेल्प गर्छ है। अब अरू कुनै क्वेसन, अरू त्यस्तो कुन क्वेसन हुनसक्छ बेसिक, जसले चाहिँ लुपिङको कन्सेप्टलाई अझ बेटर बनाउँछ? सम पनि भयो होइन, एकदेखिको प्रिन्ट पनि भयो। ल, तपाईँले चाहिँ 80देखि 90सम्मको सिरिज प्रिन्ट गर्नु नम्बरहरू। राइट प्रोग्राम। ल, 80देखि 90सम्मको नम्बरहरू चाहिँ प्रिन्ट गर्ने कसरी गर्ने होला? म हिन्ट दिन्छु है त। ल, यही गरिदिएँ। ल, अब यसले तपाईँले मलाई चाहिँ एक्सप्लेन गर्नु त यो कसरी हुन्छ होला? मैले चाहिँ आउटपुट मात्रै देखाएँ। ल, ठिक छ। यहाँ आई कहाँबाट आउँछ हो लेख्दा लेख्दा? ल, यो कोडलाई एक्सप्लेन गर्न सक्नुहुन्छ मलाई? हेलो? ल, इनिसियल भ्यालु कुन हो यहाँ?
हजुर।
ल भन्नु त सर।
इनिसियल भ्यालु 80 छ, अनि त्यसपछि लास्टको भ्यालु चाहिँ 90 छ। त्यसमा I plus प्लसले वानले इन्क्रिज गरेको छ, अनि इकोबाट इकोले प्रिन्ट गरेको।
इकोले केलाई प्रिन्ट गरेको छ?
इकोले आईलाई प्रिन्ट गरेको।
आईलाई। मलाई दुईटा ड्राई रन भन्नु न, यसको दुई दुई राउन्ड लुप कसरी घुम्छ? सुरुमा आईको भ्यालु 80 भयो।
हजुर।
80 less than or equals to 92 हो।
हजुर।
यसरी आईको भ्यालु 80 भयो सुरुमा, 80 less than or equals to 92 हो भनेपछि I plus plus भनेर 80बाट कति बढ्यो, बढेर बढ्यो यो 80बाट 81 भयो हो। यो आईको भ्यालु 80 थियो, 80 प्रिन्ट गर्यो हो। अर्कोचोटि 81 less than or equals to 90 हो।
हजुर।
अब यो बढेर 82 हुने भयो।
हुन्छ।
अब 81 पनि प्रिन्ट भयो। त्यसरी हुँदै हुँदै गर्दा मानौँ यता कतिसम्म पुगेर, मानौँ 89सम्म पुग्यो हो। ल, 89 चाहिँ 90 भन्दा सानै हो।
हजुर।
हो, सानो भएपछि यो 89बाट 90 पुग्यो, यो प्रिन्ट भयो। 90 less than or equals to 92 हो। हो, 91 भयो हो।
हजुर।
अनि 90 पनि प्रिन्ट भयो। अब चेक गरौँ, 91 less than or equals to 2 92 हो।
फल्स।
हो।
हजुर।
90 less than or equals to 91 less than or equals to 92 हो।
फल्स हो।
हो, 91 चाहिँ 90 भन्दा सानो हो भन्न खोजेको हो र?
फल्स हो।
91 90 भन्दा सानो हो?
होइन।
अनि त्यो त होइन भन्नु पर्यो नि त, होइन? यसले के गर्छ भन्दाखेरि लास्टमा 91 राख्छ यहाँनिर।
91। ल चेक गर्नु त, 91 less than or equals to 92 हो।
फल्स हो।
फल्स हो। यो फल्स भएपछि यो लुप टर्मिनेट भयो।
हजुर।
अनि यति प्रिन्ट भयो। यो लेस देन साइन हो भनेको योभन्दा अगाडिको भ्यालु चाहिँ सानो हुनु पऱ्यो कि योभन्दा। जुन चाहिँ तिर आ परेको हुन्छ नि, यो मुख फर्केको हुन्छ नि, त्यो चाहिँ ठुलो हुनुपर्छ। बुझ्नुभयो यो लुपिङ कसरी काम गर्छ भनेर? अब हामी 10 चोटि नाम प्रिन्ट गरौँ आफ्नो, हाम्रो मेन प्रब्लम। 100 टाइम है, हो 100 टाइम चाहिँ प्रिन्ट गरौँ। ल कसरी प्रिन्ट गर्ने होला त, कतिदेखि सुरु गर्ने? ल लुप चाहिँ 1 देखि 100सम्म गयो, यहाँभित्र चाहिँ आफ्नो नाम के लेख्नु पर्यो। अब यहाँनिर चाहिँ मैले कहीँ पनि आईको भ्यालु प्रिन्ट गरिनँ नि हो, तर पनि यसले चाहिँ काम गरिरहेको हुन्छ। भनेको आईको भ्यालु चाहिएसम्म युज गर्ने, नत्र भने के गर्ने त, यो भित्रको स्टेटमेन्ट चाहिँ प्रिन्ट हुन्छ। ठिक छ? ए भयो? ल भनेको यो आईको भ्यालुले के गरिरहेको छ, लुपलाई इटिरेट गराइरहेको छ नि हो। अनि यहाँभित्रको ब्लक अफ स्टेटमेन्ट के भयो, एक्जिक्युट भयो। ब्लक अफ स्टेटमेन्ट भनेको कुनै कर्ली ब्राकेटभित्रको केही सर्टेन कोडलाई चाहिँ के भनिन्छ, ब्लक अफ स्टेटमेन्ट भनिन्छ। ल बुझ्नुभयो यो कुराहरू? फर लुप, यो फर लुप जुन छ नि, लुपिङको कन्सेप्ट बुझ्नु पर्यो है। इनिसियलाइजेसन भनेको is evaluate once, typically set as counter variable. Condition भनेको is evaluate before each iteration, हरेकचोटि यो इभ्यालुएट हुन्छ। इन्क्रिमेन्ट भनेको यो पनि हरेकचोटि इन्क्रिज भइरहेको हुन्छ। यसरी चाहिँ के भइरहेको हुन्छ त, यो चाहिँ इनिसियल भ्यालु भयो, यो चाहिँ फाइनल भ्यालु भयो, यो चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट भयो। यसरी चाहिँ काम गरेको हुन्छ। अनि लुपिङमा ब्रेकहरू पनि पढ्नुपर्ने छ, अहिले चाहिँ हामीले पढेको छैन। अनि ब्रेक र कन्टिन्यू पनि पढ्नुपर्ने छ। तर तपाईँले एकचोटि लुपिङको कन्सेप्ट बुझ्नु पर्यो। The only one you need to understand the concept of looping है, बुझ्नुभयो? तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकचोटि मात्र लुपिङको कन्सेप्ट बुझ्नुपर्छ। जब तपाईँले लुपिङको कन्सेप्ट बुझ्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँले वाइल लुप पनि बुझ्नुहुन्छ, do while loop पनि बुझ्नुहुन्छ, सबै लुप बुझ्नुहुन्छ है। बुझ्नुभयो? सो आज गरेको प्रोग्रामहरू चाहिँ यो भयो। म यसलाई गिटहबमा पुस गरिदिन्छु, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब भोलि चाहिँ म वाइल लुप पढाउँछु, तर भोलि वाइल लुप पढाउँदै गर्दाखेरि यो सबै कन्सेप्टहरू युज हुन्छ, जस्ट सिन्ट्याक्स फरक हुन्छ है त। लुपिङ लेख्ने सिन्ट्याक्स फरक हुन्छ होइन, कसरी गरिन्छ भनेर सिन्ट्याक्स फरक हुन्छ, अरू कन्सेप्ट एउटै हो। Initial value, final value, increment, decrement, अनि यो धेरै कुराहरू हुन्छ। सो तपाईँलाई मैले गिटहबमा यो कोडहरू पुस त गरिदिएँ होइन, एकचोटि तपाईँले नोटमा पनि लेख्नु होला अथवा कोड पनि गरेर रन गरेर हेर्नु होला। अनि त्यसपछि गएर अझै फर्दर क्वेसन्सहरू पनि म दिन्छु, अनि त्यसपछि गएर तपाईँले त्यो कुराहरू पनि प्र्याक्टिस गर्नुपर्छ है।